Good morning, welcome back to my new vlog. आयो तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ र म नि सन्चै आरामै छु। अनि आकाश चाहिँ मोबाइल देखिरह होला है, मेरो क्यामेरामा किन यस्तो फोहोर लाग्छ हो क्या तिमी? आज आकाश चाहिँ यस्तो दामी किन देखिरहेछ भन्दा किनकि आज पानी पर्नेवाला जस्तो छ, त्यसैले गर्दा यस्तो देखिरहेछ है। आकाश चाहिँ पुरा बादल लागेको छ होइन माथि, पुरा आकाश पुरा यहाँ क्या दामी, यता झन् दामी, आमामामामा, यताबाट यता यता त झन् आमामा क्या दामी। अनि अहिले चाहिँ म कर्णाली आएको छु, किन भन्दाखेरि किनकि धेरै दिन भएको थियो म ननुहाएको, त्यसैले गर्दा आज म नुहाउन आएको छु कर्णाली। यस्तो चिसोमा होइन, यस्तो घाम नि लागेको छैन, घामलाई पुरा घाम त लागेको छ त बादलले छेक्दैछ क्या घामलाई। ओइ भन्ने बित्तिकै घाम लाग्यो यार, आम ओइ ओ कसम साथीहरू घाम लाग्यो यहाँ त्यहाँदेखि मेरो फेसमा है। भाग्य त छ क्या, जे होस् मेरो भाग्य चाहिँ छ है, तर त्यही पनि म आज यो यसको मलाई आज यो घामको मलाई भर छँदै छैन। त्यसैले गर्दा आजको यो भ्लग बनाउनुको मुख्य कारण भनेको के हो भन्दाखेरि चिसो महिनामा हामी यतातिर यो यता होइन बाजुरातिर कर्णालीमा नुहाउने मान्छेहरू कसरी नुहाउँछौँ भनेर म आज हजुरहरूलाई देखाउन लागिरहेको छु। कसरी नुहाउँछौँ भन्दाखेरि मैले ल्याएको छु, हेर्न सक्नुहुन्छ है, डेक ल्याएको छु, यो झरो भयो आगो बाल्नलाई, आगो बाल्ने झरो भयो, अनि साबुनहरू लुगा कपडा नुहाउनलाई होइन। अनि योबाट पानी हाल्ने, यो चाहिँ मेरो कपडाहरू भयो आफ्नै पर्सनल कपडाहरू। अनि योमा चाहिँ म पानी हाल्छु, योमा पानी तताउँछु, योमा पानी हाल्छु अनि नुहाउँछु म। पानी तताएर नुहाउनु पर्छ। त्यसैले गर्दा मैले सब सामानहरू लिएर आएको छु। एउटा डेक ल्याएको छु, परास ल्याएको छु, बटुको ल्याएको छु, अनि झरो ल्याएको छु, अनि एउटा स्पेसल लाइटर ल्याएको छु। लाइटर आगो बाल्नलाई ल्याएको, चुरोट खानलाई होइन। त्यस्तो लागु पदार्थ, धुम्रपान लागु पदार्थहरू चाहिँ म केही पनि सेवन गर्दिनँ है साथीहरू। मेरो राम्रो बानी भनेको एउटा त्यही हो, अरू त त्यस्तै हो। अनि अब ट्याक्क त्यहाँनिर चाहिँ पहिला पनि बाल्थ्यौँ होइन, अनि त्यहाँनिर राम्रो एउटा चुलो बनाउँछु, अनि त्यसपछि दाउरा साउरा खेल्न जान्छु, अनि ठ्याक्कै यो आगो बाल्छु, एउटा पानी तत्तल त्यो कर्णालीको पानी ल्याउँदा योमा हालेर तताउँछु। अन्त मनतातो पानी हुन्छ नि जब तात्छ, अनि चिसो पानी र तातो पानी मिक्स गरेर नुहाउँछु। ल अब चाहिँ म सबभन्दा पहिला चाहिँ यहाँ चुलो बनाउँछु, अनि त्यसपछि दाउरा खेड्छु, अनि त्यसपछि पानी ल्याएर हाल्छु, अनि त्यसपछि मेरो कपडा सपडा यहाँ पानी तात्दै गर्छु, म कपडा धुँदै गर्छु, अनि ठ्याक्कै कपडा सपडा धोएर सघाउँछु, अनि त्यसपछि म तातो पानीले नुहाउँछु मस्तोसँग। आज चाहिँ यो एउटा के भन्दा यो चिसो पानीमा नुहाउनु त सक्छु म होइन, तर चिसो पानीले चाहिँ यस्तो मैलाहरू हुन्छ नि, मैलाहरू पखाल्दै पखाल्दैन क्या। अनि त्यसले गर्दा आज तातो पानी चाहिँ मस्तोसँग मैल पखालेर यहाँ पुरा हड्डीभित्र के भन्छ नसा देखिने गरी आज मैल सैल फाल्छु होइन। मैल त परेको छैन साह्रो, त्यति साह्रो, त्यसैले आफ्नो शरीरको चाहिँ हेरचाह गर्नुपर्छ। त्यसैले गर्दा आज नुहाउँछु, हजुरलाई म देखाउनु लागेको है, हामीहरू चाहिँ यस्तो नुहाउँछौँ भनेर। ल सबभन्दा पहिला चाहिँ म अब यहाँ चुलो बनाउँछु, ट्याक्कै त्यो अड्ने गरेर यहाँ चुलो बनाउँछु। आज चाहिँ मलाई आकाश मन परेछ है, I like it आकाश चाहिँ। आमा अहिले मैले चुलो नि बनाइसकेँ है, ट्याक्कै यहाँ यो राखेर ट्याक्कै यहाँ आगो बाल्छु। यो चाहिँ डेक होइन, यो चाहिँ के भन्दा रक्सी पार्ने हुन्छ नि, रक्सी पार्नको लागि प्रयोगमा ल्याउने भाँडो हो। त्यो भाँडोलाई चाहिँ मैले ल्याएको छु। के गर्नु, अरू नभए चाहिँ गर्नु पऱ्यो होइन, जे जुगाड गर्ने त हो। अब ट्याक्कै यहाँ दाउरा साउरा अब चाहिँ म दाउरा खेल्न जान्छु है। ल यति दाउरा ल्याएँ, अब ट्याक्कै अझै ल्याउनु छु म चाहिँ दाउरा। यस्तै यस्तै सानो सानो दाउरा भइहाल्छन् क्या। यता साइडतिर जान्छु, यता साइडतिर निकालेको थिएँ अस्ति मैले चाहिँ, ती दाउरा ल्याएर अब चाहिँ म बाल्छु जे भए पनि। यतातिर पनि आजभोलि यतातिरको मान्छेहरूले नुहाउने भनेको यसै गरी हो क्या, कर्णाली आउने, आगो बाल्ने, पानी तताउने अनि नुहाउने। अरू त यो कर्णाली मात्रै सकिन्न, गाह्रो छ नि त। अनि घरतिर पानी आउन्न क्या साथीहरू होइन, गाह्रो छ, गाह्रो छ है। पानी आफूलाई ठ्याक्कै खाने पानी मात्र आउँछ, लुगा धुने नुहाउने पानी आउँदै आउन्न। यी मेरा दाउरा आउन्, कसै च्याचुक गरेर अनि फेरि लग्नु लाग्यो। यस्ता छन् नि यो ठाउँका मान्छेहरू होइन।
दाउरा चाहिँ यति खेरेँ। ल अब चाहिँ म आगो बाल्छु। ल अब चाहिँ म आगो बाल्न लागिरहेको छु है। यो चाहिँ झरो हो, यसलाई चाहिँ ट्याक्कै यहाँ आगो बाल्नुपर्छ, बबाल बल्छ क्या, बबाल। यसलाई यस्तो बाल्न सकिन्छ। अनि यसलाई भनिन्छ ओल्ड एज ट्रिक, पुरानो आधुनिक प्रविधि। ट्याक्कै यसलाई यस्तो यहाँ हालिदिने, बलिहाल्छ। ल गाइस फाइनली आगो नि बल्यो। अब चाहिँ म यसमा पानी ल्याउँछु अनि पानी ल्याएर राखिदिन्छु है। एकदम सजिलो तरिका भनेको एउटा यो झरो ल्याउने, लाइटर ल्याउने भइहाल्छ क्या, अरू केही गर्नै पर्दैन। अनि दाउरा खेऱ्यो, बस सकियो। ल अब चाहिँ आगो नि बल्यो अनि पानी ल्याएर राखिहालेँ। अब यो चाहिँ यत्तिकै आगो बलिरहेको छ। अब चाहिँ यो यत्तिकै पानी तात्छ। अब चाहिँ म लुगा धुन्छु, लुगा धुँदासम्म पानी तातिहाल्छ अनि आउँछु, झ्याप्छु, नुहाउँछु अनि घर गइहाल्छु है। ल अब चाहिँ लुगा धुन्छु। पानी चाहिँ भयङ्कर चिसो छ यार, कसम एकछिन हात हालेको खाइदियो। जस फाइनली लुगा पनि धोइसकेँ नि, हात रातो भएको छैन है मेरा, आम्मामा, सुने जस्तो भइगयो है, कस्तो रातो भयो। यता साइड कस्तो सेतो छ, यता साइड कस्तो हात रातो भएको। अब चाहिँ पानी तातो भए जस्तो छ है। ओहो क्या आनन्दको भयो है, पानी तात्नु लागिरहेछ, जे आगो बलिरहेछ, दन्किरहेछ। ल अब चाहिँ यो तात्छ, अब हल्का म एक्सर्साइज गर्छु अब। अनि तातेर मस्तसँग खल्ल नुहाइन्छ। आज चाहिँ जे होस् मजा आउँछ, कस्तो चिसो पानी हो क्या यो। ल ल गाइस पानी नि तातिसक्यो। अब चाहिँ मैले तलबाट चिसो पानी ल्याइसकेँ, यहाँ चाहिँ चिसो पानी छ योमा चाहिँ। अब यो तातो पानी म यसमा हाल्छु अनि दुइटै मिक्स गरेर यो हल्का धेरै भइगयो क्या, यसलाई चाहिँ एकछिन यहाँ हालौँ है, यहाँ छारौँ। ल अब यहाँको पानी चाहिँ तातो पानी कस्तो तातो छ, यहाँ मिक्स गर्छु अनि नुहाउँछु मजाले। यति नुहाउँछु अब चाहिँ म। ल अब हजुरहरू हेर्नु है त। आज चाहिँ जे होस् मजासँग नुहाउन पाइने भयो तातो पानीले होइन। ओइ चिसो यार, पानी चिसै रहेछ। यत्तिको पानी भयो भने त के को चिसो, हिउँ पऱ्यो नि मलाई मतलब लाग्दैन क्या, यत्तिको नै पानी हुनु पर्यो जिन्दगीमा। अब अब चाहिँ म साबुन लगाउँछु, नुहाउँछु, अनि नुहाइसकेपछि भेटौँ है। ल, बाई बाई। सो गाइज, फाइनली अहिले चाहिँ म घर आइसकेँ, नुहाइधुवाइ गरेँ, अहिले चिल्लो ह्यान्डसम होइन चिक्ना भइसकेँ भनेर भन्नु भएन। त्यसरी कपडा सपडा ल्याएँ, अब यिनीहरूलाई चाहिँ म डाँस्छु। अनि ल हामी पछि अब बेलुका भेटौँला। कस्तो भएको छ अहिले चाहिँ? आज चाहिँ जे रौँ उठ्ला भइसक्यो, आज जस्तो ठाडा उठ्छ रौँ चाहिँ। जस मजा आयो, त्यो नुहाइधुवाइ गरियो तातो पानीले, अनि टिकटक सिकटक बनाएँ, अनि अहिले चाहिँ घर आएँ। ल पछि भेटौँला। अनि सो गाइज, अनि आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्छु। हजुरलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नुभयो भने चाहिँ नबिर्सिनु। नेक्स्ट भ्लगको लागि वेट गर्नु। Thanks for watching. ल बाई बाई साथीहरू, गुड नाइट।